केटी हराएको सूचना, यो चलचित्र किन हरायो बक्स अफिसमा यसरी? यो चलचित्रले बवाल आगो बाल्छ कि भनेर केहीले त भनेका थिए, तर आगो बाल्न सकिरहेको अवस्था छैन। चलचित्रले आजको दिनमा चौथो दिनलाई पुरा गरेको छ। 4 दिनलाई पुरा गर्दा गर्दै केटी हराएको सूचना चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त कुन किसिमको हरिबिजोक अवस्था छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैगरी कारसाङ चलचित्र दयाहाङ राई र जितु नेपालको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनमा 18 दिनलाई पुरा गरेको छ र 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यो चलचित्र पनि हिट हुन त गाह्रो भइरहेको छ भनिएको छ, तर पनि कमाइ त ठिकै पनि हो कि भन्ने पनि आइरहेको छ। के छ स्थिति, यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी एक्टर फिल्म AKTOR actor चलचित्र माघको 16 गते लाग्दैछ। प्रदीप खड्का, दिव्या रायमाझी, एना शर्माको धमाकेदार चलचित्र। यो चलचित्र लाग्नुभन्दा अगाडि नै यो चलचित्रलाई फेरि दशा लागेको छ। दशा पनि सानोतिनो होइन, भयङ्कर ठुलै दशा लागेको छ। अब गाह्रो पो हुने हो कि प्रदीप खड्कालाई भन्ने पनि देखिएको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बलिदान चलचित्रको अपडेट के छ नयाँ? समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको अन्तिम क्लाइमेक्सको सुटिङमा कस्तो किसिमको फाइटको सुटिङ हुँदैछ त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र केटी हराएको सूचनाको बारेमा। चलचित्र केटी हराएको सूचना मैले अघि नै भने हराइरहेको छ, बक्स अफिसमा राम्रो गर्न सकिरहेको अवस्था छैन। चलचित्र केटी हराएको सूचनाले हिजो पनि करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको र आजको दिनमा पनि करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेर टोटलमा करिब करिब 25 देखि 30 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। भनेपछि चलचित्रलाई भयङ्कर गाह्रो भइरहेको अवस्था छ। 4 दिनसम्ममा त करोड कटाउनु पर्ने हो, तर कटाउन भने सकेन। यो चलचित्र पनि बक्स अफिसमा लगभग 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 फ्लप हुने पक्का पक्कै निश्चित भइसकेको छ। नाजिर हुसेन र सृष्टि श्रेष्ठको चलचित्र केटी हराएको सूचना अलिकति फरक टाइपको जनराको मुभी हो कि भन्ने पनि देखिएको चाहिँ थियो, तर पनि सोचेअनुसार दर्शकहरूको साथ सपोर्ट उपस्थिति र माया भने पाउन सकेन। किन होला त, तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरूले केटी हराएको सूचना चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र कारसाङको बारेमा। दयाहाङ राई र जितु नेपालले 8 वर्षपछि सँगै पर्दामा खेलेको चलचित्र कारसाङ 6 महिनापछिको दयाहाङ राईको कमब्याक, तर धमाका हुन भने सकेन। चलचित्रभित्र सिर्जना निङ्लेखु, दयाहाङ राई, दिया मास्के र जितु नेपालको धमाकेदार अभिनय थियो। अर्ग्यानिक टेस्ट दिने मुभी थियो। शेर्पा कल्चरको एउटा समुदायको संस्कृतिलाई देखाउने मुभी थियो। पशु बलि जस्तो गम्भीर र एकदम जटिल संवेदनशील विषयलाई उठाइएको थियो। अब यो चलचित्र हरेक मसलाले युक्त चलचित्र चाहिँ हो। यो चलचित्रभित्र कमेडी थियो, गीत थियो, रोमान्स थियो, होइन, कल्चरको कुराहरू थियो, हरेक कुरा थियो। क्लाइमेक्स पनि राम्रो थियो, तर पनि दर्शकहरूको साथ सपोर्ट भने भयङ्कर राम्रो प्राप्त गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज 18औँ दिनसम्म आइपुग्दा यो चलचित्रले करिब करिब 2 करोड 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ आज सहित गरेर। अब यो चलचित्र बिस्तारै बिस्तारै लाखबाट हजारतिर झर्ने हो कि भन्ने पनि देखिएको छ। चलचित्र अझै केही दिन राम्रो कमाइदिए त हिट हुन्थ्यो होला, तर पछिल्लो समयमा निकै घट्दो बक्स अफिस कलेक्सन चलचित्रको देखिएको छ। अब यसको अफिसियल बक्स अफिस कलेक्सन सायद प्रड्युसरले पनि जानकारी नदेलान्, किनभने खासै त्यति बबाल चाहिँ छैन, तर पनि आयो भने एभरेजसम्म आउँछ कि भन्ने सम्भावना पनि देखिएको चाहिँ छ। विशेष गरी चलचित्रको बजेट चाहिँ 1.5 देखि 2 करोडसम्म हो कि भनेर अनुमान लगाएको छ, किनभने यो चलचित्रको लागि दयाहाङ राईले नै 1 करोड लिएको भन्ने कुरा थियो। भनेपछि अब हिट हुनको लागि 3 देखि 4 करोड कमाउनु पर्यो। अब 3 देखि 4 करोड कमाउला त, यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ, कमाउला अथवा नकमाउला? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। माघ 16 गते प्रदीप खड्काको love story, suspense, multidimensional thriller टाइपको मुभी एक्टर आउँदैछ। यो चलचित्रभित्र प्रदीप खड्का, एना शर्मा, दिव्या रायमाझी र राजबल्लभ कोइरालाको मुख्य भूमिका रहने देखिएको छ। चलचित्र एक्टरको टिमले त यसरी प्रमोसन गरिरहेको छ कि एक्टरको कुनै पनि सिनमा एक्टिङ गरेर सोसियल मिडियामा हाल्यो र त्यहाँमध्येबाट छानेर एकजनालाई चाहिँ actor part 2 take 2, actor take 1 अहिले आउने, टेक 2मा चाहिँ फिल्म पनि खेल्ने सुवर्ण मौका छ भनेर पनि भनिएको छ। अब तपाईँहरू पनि चाहनुहुन्छ भने त्यो मौकाको फाइदा उठाउनु होला। र विशेष अहिले के छ भने यो चलचित्र एक्टरको चाहिँ एउटा दशा लागेको अवस्था छ। किन भन्दाखेरि केही दिन अगाडि मात्रै माघको 4 गते ACTOR actor film लागेको थियो, जुन बक्स अफिसमा यस्तो नराम्रो तरिकाले पछारियो कि यो पछाराइ त निकै कम समयमा मात्र देख्न पाइन्छ। अब निर्माण टिमले फिल्म फ्लप भएपछि आक्रोश कता पोखम कता पोखम भएको थियो होला। अहिले AKTOR प्रदीप खड्काको एक्टर फिल्मलाई आक्रोश पोखेका छन्। हाम्रो फिल्मको नाम चोरियो र यही नाम चोरिएको कारणले गर्दा हाम्रो फिल्म राम्रो हुन सकेन, राम्रो बवाल गर्न सकेन भनेर मुद्दा नै दर्ता गरियो भन्ने पनि कुरा आएको छ। फिल्म चाहिँ फ्लप भयो, दर्शकहरूले साथ दिएनन्, माडको पैसा पनि उठेन, अब कसको रिस के माथि भने जस्तो टाइपको एक्टर फिल्मले यता अर्को एक्टर फिल्मको निर्माण टिममाथि रिस पोखेको छ र माघको 16 गतेबाट चलचित्र रिलिज हुनै नदिने भन्ने कुरा चलाइरहेको छ। यसमा चाहिँ हाम्रो विचार के हो भने अब फिल्म फ्लप भइसक्यो, जतिसुकै रोइलो गरेर पनि केही हुनेवाला छैन, बरु अब नेक्स्ट टाइम चाहिँ अझै राम्रो उत्कृष्ट टाइपको फिल्म बनाउने प्रयास गर्नुपर्छ भनेर चाहिँ यसलाई एउटा पाठको रूपमा सिकेर हिँड्नु चाहिँ उचित हुन्छ कि जस्तो लाग्छ। नत्र भने अलिअलि नाम मिल्ने यस्तो त कति हुन्छ कति हुन्छ। अब बलिदान चलचित्र आउँदैछ, बलिदान नाम गरेको फिल्म पहिला छैन र छ त, जति पनि छ। त्यही माथि ACTOR हो, यता अर्को यता प्रदीप खड्काको AKTOR छ। अब सी र के बिच त धेरै फरक छ भनेपछि केले फरक पारिदिइसक्यो त अब किन रोइलो गर्ने बाबा, ए बाबा रोइलो गरेर काम छैन। हामीलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ? यस्तो गर्नु ठिक हो कि होइन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसले के असर गर्ला त एक्टर फिल्मलाई प्रदीप खड्काको, अथवा झन् यो कन्ट्रोभर्सीले गर्दा झन् फिल्म बवाल हुने हो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानको क्लाइमेक्स सुटिङको क्रममा यस्तो धमाका हुँदैछ कि, यस्तो धमाका हुँदैछ कि समीर भट्टले चलचित्र बलिदानको लागि समीर भट्टले 60 लाख पारिश्रमिक लिएको भन्ने पनि जानकारी आएको छ। त्यसै गरी बलिदानको क्लाइमेक्सको सुटिङ यस्तो धमाका हुँदैछ कि, यस्तो धमाका हुँदैछ कि अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा नदेखिएको एक्सन, मास एक्सनको पनि अझै उपर मास एक्सन देखिन्छ भनेर अनुमान लगाइएको छ। विराज भट्टको छत्र छायामा बसेर यो द्वन्द्व निर्देशन गरिँदैछ। क्लाइमेक्सको द्वन्द्व यति धमाका हुँदैछ कि जम्बो टोलीसहितको साउथ इन्डियाका भिलेनहरूसँग लड्दैछन् एक्लै को समीर भट्ट। भनेपछि अब बाघ धेरै भयो, अब सिंह बन्ने पालो आएको छ समीर भट्टको। बलिदानले त यस्तो धमाका मचाउने देखिएको छ कि, यस्तो धमाका मचाउने देखिएको छ कि धमाका पनि डराउने हो कि भन्ने देखिएको छ। अझैसम्म पनि अर्पण थापा र सौगात मल्लको लुक्सलाई देखाइएको छैन। अर्पण थापाको चाहिँ बरु लुक्स आएको छ, उनी एउटा नेताको रोलमा छन्, कुशासकको रोलमा छन्, एउटा भ्रष्टाचारी होइन निरङ्कुश शासकको रोलमा छन्। र देशको अहिले वर्तमान जुन स्थिति चलिरहेको छ नेपालभित्र होइन, जातको नाममा द्वन्द्व, धर्मको नाममा द्वन्द्व र नेपाली नेपालीलाई लडाएर चुस्न पल्केका नेताहरूको जुन कथा छ नि अहिले जुन चलिरहेको छ वास्तविकता हो, त्यसैलाई नै यो चलचित्रको मुख्य विषयवस्तु बनाएर त्यो निरङ्कुश तानाशाही शासनको अन्त्य गर्ने योद्धाको एउटा महान कथा बोक्ने देखिएको छ। एक से एक धमाकेदार डायलग हुने देखिएको छ, किनभने हरेक सन्तोष सेनको पोस्टै पछि डायलगहरू राखिएको छ। अब क्लाइमेक्सको सुटिङ पनि लगभग लगभग सकिन लाग्यो। समीर भट्टको लुक्स हेर्दाखेरि लुते लुते जस्तो भए पनि तर जब टी सर्ट खुल्छन् टाइगर श्रफ र ऋतिक रोशनसँग बराबरीको दाँजोमा पर्ने खालको बडी छ समीर भट्टको। हाइट त्यस्तै, बडी त्यस्तै, लुक्स त्यस्तै, डान्स त्यस्तै, सबै चिजले पोख्त छन्। अब फिल्म पनि धमाका बन्ने देखिएको छ। बजेट पनि करिब करिब 9 करोड हुने देखिएको छ बलिदान चलचित्रको। भनेपछि अहिलेसम्मको नेपाली चलचित्र क्षेत्रको सबैभन्दा महँगो फिल्म बन्ने देखिएको छ चलचित्र बलिदान। काली माताको मूर्तिको अगाडि ठुलो कुशासकको बलि दिइँदैछ र यसो हेर्दाखेरि यो चलचित्रको सिक्वेल आउने पनि सम्भावना देखिएको छ। बलिदान पार्ट 1 र बलिदान पार्ट 2 यसरी चाहिँ सन्तोष सेनले बनाउने सम्भावना पनि देखिएको छ, किनभने सन्तोष सेनले यति बेला पुष्पा, सलार, केजीएफ जस्तो क्याटेगोरीको नेपाली मुभी बनाउने सङ्कल्प लिएको जस्तो देखिएको छ। त्यही कारणले गर्दा डार्क सिनेमाटोग्राफी देख्न सकिन्छ, जताततै अँधेरो र भाइब्सहरू जति पनि पोस्टहरू आएको छ नि सुटिङको क्रमको सब हेर्दाखेरि चाहिँ सबै भाइब्सहरू के छ, अलिकति यता पुष्पा केजीएफ सलार फिल्मको भाइब्स दिने खालको चाहिँ पोस्टर छ। भनेपछि धमाका आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ, बलिदान चलचित्रले के पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला? के नेपालमा यो चलचित्रले 50 करोडभन्दा माथि कलेक्सन गर्न सफल होला? वर्ल्ड वाइड रूपमा यो चलचित्रले 100 करोडभन्दा माथि कमाउला त? के छ तपाईँहरूको विचार, के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हुन त एक्सन चलचित्र सबै दर्शक वर्गहरूमा पुग्न चाहिँ सक्दैन, सबै तहका दर्शकहरूले त मन पराउँदैनन् होइन, बच्चादेखि बुढासम्मले त हेर्दैनन्, विशेष गरी युवाहरूले हेर्ने हो एक्सन फिल्म। तर पनि यसपालि बलिदानले भने केही क्रान्ति गर्छ कि भनेर देखिएको छ, किनभने राजनीतिक विषयलाई पनि यहाँ राखिएको छ र नेपालको वास्तविक राजनीतिक अवस्थालाई पनि पर्दामा उतारिएको छ र नेपालीहरूलाई खुसी बनाउँछ यो चलचित्रले पक्कै पनि। कमसेकम वास्तविकतामा नभए पनि फिल्मको पर्दाभित्र चाहिँ कुशासकको अन्त्य भएको देख्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ, कतिको बवाल गर्ला यो फिल्मले? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.